तपाईँले भन्नुभयो देशलाई खोक्रो बनायो, देशलाई चुस्ने, यी सब विदेशीका गोठाला हुन् भन्नुभयो, कसरी गोठाला हुन् Sir?
Why not? किन गोठाला भएनन्? आज विगतमा तपाईँले हेर्नुहुन्छ भने भए, किन भएनन्?
होइन, विदेशीकै गोठाला त होइन।
तपाईँलाई भने बाबुराम भट्टराई जब प्रधानमन्त्री हुँदा यो साँचो त दिल्लीमा रहेछ, राजनैतिक साँचो र प्रशासनिक साँचो त दिल्लीमा रहेछ भन्नु, प्रचण्डजीले चाहिँ के भन्दा कम्फर्टेबल गभर्मेन्टको कुरा गर्नुभयो।
हो
अब दिल्लीमा गएर प्रभुसँग शरण मागेर टिको लाएर यहाँ प्रधानमन्त्री भएको अवस्था, यत्र तत्र थतालुङ्ग भएको अवस्था छ।
हो हो,
अहिलेको सरकार त जनताले अनुमोदन गरेको सरकार हो, युवाको सरकार हो।
जनताको बल्ल जनताको सरकार, नेपाली जनताको युवाको सरकार
हेर्नु, नेपाली जनताले 35-40 वर्षपछि अहिले चाहिँ नेपाली जनताको यो हाम्रो सरकार हो, यो सरकारले गल्ती गर्छ भने गर्वका साथ भन्न सकिन्छ।
गर्वका साथ भन्न सकिन्छ।
यदि यो सरकारले गल्ती गर्छ देशको विरुद्धमा, जनताको विरुद्धमा र हरेक चाहिँ समस्याको चाहिँ समाधानको चाहिँ पक्षमा नगएर भ्रष्टाचारलाई कारवाही नगर्ने परिस्थितिमा गएर चाहिँ देशघात गर्छ भने हामी नै प्रतिपक्ष हो, हामी नै यिनीहरूको विरुद्धमा जान्छौँ।
बालेन सरकारका गृहमन्त्री सुदन गुरुङलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले मूलतः के छ भन्दा हामी चाहिँ दुई दशकदेखि देशमा जबसम्म चाहिँ युवाको हातमा राज्यको चाहिँ बागडोर, सत्ता, राजनीतिक चाहिँ बागडोर हातमा पर्दैन तबसम्म देशमा विकास र समृद्धि सम्भव छैन भनेर हामीले चाहिँ रोडमा भनौँ पटक पटक आन्दोलन, दबाब, चेतना यावत कुराहरू दिएको अवस्था हो।
हो
अहिले चाहिँ के भन्दा एउटा युवाले अब देशमा रहेका भ्रष्टाचार, विकृति, अन्याय, अत्याचार र चाहिँ के भन्दा यो क्रूर घटनामा हैन 76 जना चाहिँ युवाहरूको चाहिँ हत्याको चाहिँ घटनाको संलग्नतामा पूर्व चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन चाहिँ गृहमन्त्री चाहिँ रमेश लेखकज्यूलाई समेत चाहिँ के कानुनी अनुसन्धानको दायरामा लिएको अवस्था छ।
हो हो
तथापि यो कानुनी राज्य हो, कानुनलाई चाहिँ के भन्दा यो भुइँ मान्छेदेखि लिएर राष्ट्रपतिसम्म पनि समानुपातिक कानुन न्याय चाहिँ के भन्दा लागू हुनुपर्छ भन्ने सिलसिलामा एउटा युवाले होइन बालेन्द्र शाह, सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेका चाहिँ के भन्दा माननीय गृहमन्त्री सुदन गुरुङज्यूले जुन एउटा कदम चाल्नु हो अत्यन्त प्रशंसनीय छ।
हो हो हो।
एउटा युवा पुस्ताको प्रतिनिधित्व गर्नुभएको छ। उहाँले देशलाई बनाउनको लागि, दण्डहीनताको अन्त्यको लागि, भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्नको लागि अगाडि बढेको परिस्थितिमा अब हामीले चाहिँ उहाँलाई स्वागतयोग्य कदम
तर जुन सुदन गुरुङजीले पूर्व प्रधानमन्त्री, गृहमन्त्री, झन् आज त झन् बिहानै काठमाडौँ तत्कालीन सिडिओलाई उठाइदिनु भयो, जुन जेनजी आन्दोलनमा चरम दमन गरेको, गोली चलाउन आदेश दिएको पनि पक्राउ परिसक्यो। यसरी चिल्ले चल्ला छोपे चाहिँ छोपिरहनु भएको छ क्या।
होइन, हामीले भनेकै हो। किन भन्दा यो चाहिँ क्रूर होइन, क्रूर मानवीय हत्या हो।
यस्तो गृहमन्त्री खोजेको छ नेपाली जनताले।
हेर्नुहोस्, त्यसमा चाहिँ के भन्दा तत्कालीन सरकार नै जिम्मेवारी हुन्छ भन्ने कुरा हामीले पटक पटक भन्दै आएको कुरा हो। यो घटनाको चाहिँ के भन्दा सुरुवात अझ पृथ्वी सुब्बा तत्कालीन सञ्चार मन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता पनि हो। र के भन्दा सर why not, सबै चाहिँ तत्कालीन प्रधानमन्त्री सहित सबै मन्त्रीमण्डल परिषदका सबै आउनुपर्छ।
ए पृथ्वी सुब्बा गुरुङ पनि अनुसन्धानमा आउनुपर्छ, मन्त्रीमण्डललाई आउनुपर्ने हो।
किन सबै आउनुपर्छ,
मन्त्रीमण्डलले जुन केपी शर्मा ओलीको मन्त्रीमण्डललाई सबै छानबिनको दायरामा आउनुपर्छ।
सबै आउनुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ। अनुसन्धानले दोषी वा निर्दोष भन्ने कुरा अनुसन्धानले प्रमाणित गर्ला। तर चाहिँ यो के भन्दा नित्यन्त एउटा जघन्य अपराध र फौजदारी अपराध आचार संहिता अन्तर्गत रहेको मुद्दा भएको हुनाले हामीले पहिलेदेखि भनेका थियौँ तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, गृहमन्त्री रमेश लेखकज्यू, तत्कालीन भनौँ सिडिओ र सञ्चार मन्त्री र सुरक्षा अङ्गले पनि यदि चाहिँ गैर जिम्मेवारी काम गरेको परिस्थिति जन्मिन्छ भने सुरक्षा अङ्गलाई भनौँ टच नगर्नुहोस्।
हो हो हो
किन भन्दा प्रहरीले त के भन्दा आदेशको पालना गर्ने हो, चेन अफ कमान्डमा चल्ने हो।
हो हो
त्यसैले के भन्दा प्रहरी बीबीसीको रिपोर्टले पनि इन्भेस्टिगेसन डकुमेन्ट्रीले पनि प्रहरीलाई दोष लगाउने, गौरीबहादुर कार्की होइन पूर्व न्यायाधीशज्यूको आयोगले पनि प्रहरीलाई दोष लगाउने, यावत कुरा के भन्दा यिनीहरूले भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, युवाको भाग्य र भविष्यमाथि खेलवाड गर्ने र अहिले आएर कि प्रहरीमाथि नै खनिनु यो चाहिँ राम्रो पक्ष होइन।
दखल लगाउने लगाउने हो
सबैलाई समानुपातिक तरिकाले अनुसन्धानको दायरामा ल्याउनु पर्छ भनेर हामीले पटक पटक भनिआएको अवस्था हो।
हो
अहिले जुन गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङले जुन एउटा एक्सन गर्नु छ, स्वागत योग्य छ। अहिले चाहिँ युवाको चाहिँ नेतृत्व गरेको जेनजीको चाहिँ लिडरको रूपमा रहेको अवस्था पनि हो।
हो
बालेन्द्र शाहको एउटा कमान्डमा रहेको चाहिँ सरकारले यो देशलाई परिवर्तन, विकास, समृद्धि र समानुपातिक न्याय दिन्छ भन्ने कुरामा विश्वस्त छौँ। र आज नै के भन्दा माननीय गृहमन्त्रीज्यूको चाहिँ जन्मदिन भएको हुनाले उहाँको सुस्वास्थ्य, दीर्घायु, समुन्नति।
र भ्रष्टाचारलाई कर्मसँग कारवाही गर्ने परिस्थिति अझै जन्मियोस् भन्ने चाहिँ र उहाँको चाहिँ उहाँलाई जन्मदिनी बुवा आमाप्रति पनि उच्च नमन टक्राउँदै उहाँको जन्मदिनको शुभकामना पनि यहाँकै लोकप्रिय मिडियाद्वारा व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्,
अब जुन सुदन गुरुङले जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, तर केपी शर्मा ओलीको दिनचर्या चाहिँ निकै कष्टकर दुःखदायी भएर के ऊ पक्राउ चाहिँ प्रतिशोध भएर हुँदा अनि हतार पनि गए रे, त्यसलाई प्रतिशोध भन्न मिल्छ?
प्रतिशोधका कुरा गर्नुहुन्छ भने रवि लामिछानेलाई पटक पटक चाहिँ पक्राउ गरेर चाहिँ जेलमासम्म हाल्दाखेरि त्यो प्रतिशोध भएको थियो। अब त्यसमा प्रतिशोध त केवल चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीज्यूलाई मात्र नभएर नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेका गृहमन्त्री पनि पक्राउ परेका छन्।
छन् परे
आजै सिडिओ पक्राउ परेको अवस्था छ। त्यसै गरी चाहिँ के भन्दाखेरि तपाईँको तत्कालीन ऊर्जा मन्त्री होइन दीपक खड्का, उहाँ पनि पक्राउ परेको अवस्था छ।
हो दीपक खड्का
यसरी हाम्रो भनाइ केमा जति प्रधानमन्त्री भए प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डज्यू, शेरबहादुर देउपाज्यू, उहाँको धर्मपत्नी आरजु राणाज्यू, बाबुराम भट्टराईज्यू, अब चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ
हो हो यो प्रतिशोध होइन, ओली पक्राउ प्रतिशोध होइन, प्रतिशोध मान्ने
माधव नेपालज्यू, सबैलाई पक्राउ गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यदि कानुन सबैको लागि बराबर, यो प्रतिशोध होइन। कानुनी राज्यलाई दण्डहीनताको अन्त गरेर समावेशी न्यायको लागि प्रदेशको प्रधानमन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तब मात्र देशमा सबै चाहिँ यो कानुन समान कानुनको प्रत्याभूति भएको अनुभव गर्छन्। त्यसैले प्रधानमन्त्री पूर्व प्रधान केपी शर्मा ओलीजीले पनि उहाँलाई हामीले अनुरोध पनि गरेका थियौँ सामाजिक सञ्जाल मार्फत, तपाईँले फेस गर्नुपर्छ, तपाईँ दोषी हुनुहुन्छ कारवाही हुन्छ, दोषी हुनुहुन्न कारवाहीमा उन्मुक्ति पाउनुहुन्छ।
हो हो
तर तपाईँहरूले बनाएकै कानुनलाई तपाईँले धज्जी उडाउने र चाहिँ यो बजारमा चाहिँ मान्छेहरू पक्राउ भएका छन्, एउटा व्यक्तिले 5,000 दिएर आएको भनेका छन्, कसैले 60-70 हजार ल्याएर आएको।
पाउनुहुन्छ हो भने
यस्तो अराजकताले के देश बन्छ? तपाईँ एउटा अभिभावकीय सल्लाहकार भएर बस्नुहोस्, युवामा भनौँ सत्ता हस्तान्तरण गर्नुहोस् भनेर पटक पटक हामीले भन्दाखेरि नटेरेको अवस्था किन रुन्छस् मङ्गली, आफ्नै ढङ्गलेको अवस्था हो, पाप धुरीबाट गराउँछ। यो कुनै कसैप्रति चाहिँ पूर्वाग्रह पनि होइन, प्रतिशोध पनि होइन। राज्यको कानुन र चाहिँ आयोगबाट चाहिँ आएको प्रतिवेदनलाई मन्त्रीमण्डलले चाहिँ अनुमोदन गरेर कारवाही गर्ने परिस्थिति नेपाल सरकारको चाहिँ के भन्दाखेरि महातत्व रहेको प्रहरी प्रशासनलाई दिएको अवस्था हो। सिस्टमले चल्नुपर्छ देश, विधि र विधानले चल्नुपर्छ देश,
अब सिस्टममा विधि विधानमा चल्न सुरुवात
होइन चल्नै पर्छ। अब त मेरो लास्ट प्रश्न यहाँकै लोकप्रिय मिडिया, कि देश विकास हुन्छ कि विनाश हुन्छ, दुईवटा कुरा हेर्नुहोस्। अब यो चाहिँ के भन्दा बहुमत प्राप्त सरकार, अहिले बालेन्द्र शाह चाहिँ अप्रत्यक्ष रूपमा भन्ने हो भने कार्यकारी प्रधानमन्त्रीको रूपमा उनी आएको अवस्था हो। उनलाई के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिले मात्रै उनलाई भोट दिएको अवस्था होइन। घन्टीलाई तपाईँको त्यसमा माओवादी, काङ्ग्रेस, एमाले, भनौँ के अरे जसपा, जति पार्टी छन्, जति चाहिँ के भन्दा सर्वसाधारण नागरिक छन्, सबैले साझा बहुमतबाट अहिले 2/3 बहुमत दिएको अवस्था हो। अप्रत्यक्ष रूपमा भने यो कार्यकारी प्रधानमन्त्री र जनताको शक्तिशाली सरकारको रूपमा हामीले लिएका छौँ। अब यो सरकारले पनि गल्ती गर्छ भने प्रतिपक्ष भनेको जनता हुन्, जनताले के गर्छ भनेर बढार्छ।
हो।
त्यसैले अहिले जनताले दिएको मान सम्मान इज्जत प्रतिष्ठालाई र भ्रष्टाचारबाट देशलाई एउटा के भने क्यान्सर रोगको रूपमा एउटा स्थापित भएको जरा गाडेको भ्रष्टाचारीहरूलाई क्रमशः सम्पत्ति छानबिन गरेर कारवाही गर्नुपर्छ र गरिरहनु भएको छ। यो मानेमा गृहमन्त्री सुदन गुरुङ र प्लस सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहलाई यहाँको मिडियाद्वारा धन्यवाद नदिइरहन सक्दिनँ।
अब के त यो अब यो 30-35 वर्षसम्म देशमा झगटिएको र जुन भ्रष्टाचारीहरूलाई देशलाई चुसिरहनेहरूलाई चाहिँ निमित्यान्न बनाउँछ त यो बालेन सरकार।
होइन, बनाउनै पर्छ। तपाईँलाई हामीले चाहिँ जनताले समर्थन दिएको छ।
तर यहाँ त हेर्नु न, प्रतिशोध भयो भने देशमा चाहिँ सडकमा टायर पाल्न थालिसके, आन्दोलन ढुङ्गा मुढा भइरहेको छ।
तपाईँले मान्नुहोस्, टायर बाल्ने नेपाली जनता नै होइन, गएका नेताहरू नेपाली जनताका नेता पनि होइनन्। यी विदेशीका चाहिँ गोठाला भएर देशलाई यहाँसम्म पुऱ्याए, भ्रष्टाचारको दलदलमा फसाए, देशका भाग्य, युवाको भाग्य र भविष्यमाथि खेलवाड गरे, देशलाई चाहिँ ग्रे लिस्टमा पारे, संसारमा भ्रष्टाचारीले चलाएको देश भनेर दुर्गन्धित पारेर विश्वमा यिनी गनाए।
होइन तपाईँले
अब के चाहियो भने अब पनि चाहिँ के भन्दा प्रतिशोध भन्दै जथाभावी गर्न मिल्छ? 35-40 वर्षमा देशलाई लुटे, देशको चाहिँ अस्मिता, अखण्डता, स्वाधीनता र चाहिँ युवाहरूलाई बेचेर यसले के भन्दा पैसा खाए, भुटानी शरणार्थीको नाममा नेपाली जनतालाई शरणार्थी बनाएर पैसा खाए भने यस्ता भस्मासुर महिषासुरलाई अझै लाज शरम लाग्नुपर्ने अवस्था हो। त्यसैले के भन्दा हामीले कुनै व्यक्ति विशेषलाई भनौँ विरोध गरेको होइन, उसको कर्म कर्मलाई हामीले परिभाषित गरे हो, विश्लेषण गरे हो। यसमा कोही पनि छुट्नु हुँदैन। इभेन चाहिँ के भन्दा राष्ट्रपति, अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि यदि कानुनी दायरामा पर्नु भएको छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ। तब मात्र देशमा कानुन प्रभावित भयो, देशमा सुशासन भयो, दण्डहीनताको अन्त भयो भन्ने कुराहरूको महसुस हुन्छ। त्यो महसुस र प्रत्याभूति दिनु अहिलेको चाहिँ बालेन्द्र सरकारको नेतृत्वमा रहेको गृहमन्त्रीको चाहिँ के भन्दा ठुलो जिम्मेवारी हो। त्यो काँधमा बोकेको जिम्मेवारीलाई सहज तरिकाले चाहिँ के भन्दा व्यवस्थापन गर्ने उहाँको कर्तव्य पनि हो।
होइन डिएसपी साहब, हजुर हजुर डिएसपी साहब, तपाईँले भन्नुभयो देशलाई खोक्रो बनायो, देशलाई चुस्ने, यी सब विदेशीका गोठाला हुनु भन्नुभयो, कसरी गोठाला हुनु सर?
होइन, किन गोठाला भएनन्? आज विगतमा तपाईँले हेर्नुहुन्छ भने भए, किन भएनन्?
होइन, विदेशीकै गोठाला त होइन
तपाईँलाई भने बाबुराम भट्टराई जब प्रधानमन्त्री हुँदा यो साँचो त दिल्लीमा रहेछ, राजनैतिक साँचो र प्रशासनिक साँचोमा दिल्लीमा रहेछ भन्नु, प्रचण्डजीले चाहिँ के भन्दा कम्फर्टेबल गभर्मेन्टको कुरा गर्नुभयो।
हो।
अब दिल्लीमा गएर प्रभुसँग शरण मागेर टिको लाएर यहाँ प्रधानमन्त्री भएको अवस्था यत्र तत्र थतालुङ्ग भएको अवस्था छ।
हो,
अहिलेको सरकार त जनताले अनुमोदन गरेको सरकार हो, युवाको सरकार हो।
जनताको बल्ल जनताको सरकार, नेपाली जनताको युवाको सरकार
हेर्नु, नेपाली जनताले 35-40 वर्षपछि अहिले चाहिँ नेपाली जनताको यो हाम्रो सरकार हो, यो सरकारले गल्ती गर्छ भने गर्वका साथ भन्न सकिन्छ।
गर्वका साथ भन्न सकिन्छ।
यदि यो सरकारले गल्ती गर्छ देशको विरुद्धमा, जनताको विरुद्धमा र हरेक चाहिँ समस्याको चाहिँ समाधानको चाहिँ पक्षमा नगएर भ्रष्टाचारलाई कारवाही नगर्ने परिस्थितिमा गएर चाहिँ देशघात गर्छ भने हामी नै प्रतिपक्ष हौँ, हामी नै यिनीहरूको विरुद्धमा जान्छौँ। तथापि अहिले चाहिँ जनताको
तर संसदमा कमजोर प्रतिपक्ष बन्यो।
संसदमा के को छ प्रतिपक्ष भने प्रचण्डजीको हालत देखिहाल्नु। उहाँ यहाँ इन्तु न किन्तु परन्तु हुनुभएको छ, क्यान्टिन मेन्टेनका कुराहरू पनि आएछन् अनुसन्धानको दायरामा, उहाँ पनि आउनुहुन्छ। हेर्नुहोस्, हर्कजीले तपाईँ मिल्नुहोस्, बालेन्द्र शाहलाई कटाक्ष नगर्नुहोस्, म कोठी बैठकमा जाँदैन, कुलमान घिसिङ एमसिसीको मतियार हो, अगडम बगडम भनेर चाहिँ के भन्दा उहाँले आफ्नो हाइट गरिमा गुमाउनु भएको छ।
आउनु
अहिले त सबै हामीले विगत भनेका कि कुलमान घिसिङ, रविन्द्र रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ होइन जस्ता चाहिँ व्यक्तित्वहरू सत्तामा जानुहोस्, देशलाई बनाउनुहोस्।
के बालेनले देश बनाउँछन् अब त?
Why not? विकल्पै छैन। मैले भने नि बालेनले देश बनाएन भने अरू देश कसैले बनाउनै सक्दैन, एक सक्दैन, दुई सक्दैन। That is my guarantee.
अब अन्तिम विकल्प नै बालेन भन्न सकिन्छ त?
यो देशको अन्तिम चाहिँ के आशाको किरणको रूपमा देशलाई परिवर्तन गर्ने, सुख समृद्धि शान्ति र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, युवालाई स्वरोजगार दिने, हरेक नागरिकलाई समावेशी न्यायको प्रत्याभूति गराउने खालको चाहिँ वातावरण सिर्जना गर्ने बालेन्द्र शाह बाहेक अन्य विकल्प एक छैन, दुई छैन, तीन छैन। हेर्नुहोस्, छैन।
विकल्प छैन हैन। तर यतिखेर सडकमा एमाले सडक प्रदर्शन गरिरहेको छ, जसरी एमालेको जुन आन्दोलन तुइएको भन्ने छ, जसरी आज केही पत्रकारहरूले महेश बस्नेतलाई सोधेका थिए, तपाईँको सडक आन्दोलन किन सुस्तायो तुइयो भन्दै गर्दाखेरि यो आन्दोलन तुइएको छैन, कुनै पनि ठाउँमा आगो बाल्दाखेरि सुरुमा चाहिँ सानो सानो झिझारो बल्छ, मुढा बल्न बाँकी नै छ, अझै भयावह ठुलो आन्दोलन हुन बाँकी छ भन्ने तरिकाले दिनुभयो क्या।
अब हेर्नुहोस्, हामी पहिला के गरौँ भन्दा एमालेका चाहिँ भनौँ एउटा के भन्दा कार्यकर्ता, माओवादीका कार्यकर्ता होइन, भनौँ तपाईँको चाहिँ काङ्ग्रेसका कार्यकर्ता बन्ने कि नेपाली बन्ने?
हो
पहिला हामी नेपाली बनौँ, कुनै व्यक्तिको दास र गुलामी स्वीकार्य छैन। अब राष्ट्र बनाउन यहाँ पार्टी सिद्धान्त विचार होइन। महेश बस्नेतज्यूले पनि अब के भन्दा आफू एउटा युवा भएको हुनाले यो सरकारलाई समर्थन गरेर अगाडि बढ्नु पर्ने अवस्था बन्छ। सधैँ चाहिँ के भन्दा पावर, शक्ति र चाहिँ के पहुँचलाई दुरुपयोग गरेर आज यो अवस्था भएको सबैले आत्मसात गरेर सोच्ने अवस्था आएको हेर्नु
होइन, महेश बस्नेतलाई पक्राउको चौतर्फी चर्चा भइरहेको थियो, तर अदालतले पक्राउ पर्ची दिएन,
होइन, गलत कुरा हो। त्यहाँ के भन्दा शोभा पाठकज्यू गएर त्यहाँ भनौँ अनुसन्धानको क्रममा एउटा सकल कागजका कुराहरू आएको अवस्था हो। यदि उहाँ दोषी हुनुहुन्छ भने सशक्त कारवाही गर्नुपर्छ।
कारबाही हुनुहुन्थ्यो
महेश बस्नेतसँग हाम्रो पूर्वाग्रह होइन, एउटा युवाले युवालाई समर्थन गर्नुपर्छ। पार्टी सिद्धान्त विचारको कुरा होइन, देश बन्नुपर्छ, जनताको भाग्य र भविष्य निर्माण हुनुपर्छ, हरेक व्यक्तिले समानुपातिक रूपमा अवसर पाउनुपर्छ। कोहीला काखा र कोहीला लाखा र कोहीला पाखा गर्नु हुँदैन। त्यसैले महेश बस्नेतज्यूलाई पनि बिना कामको चाहिँ के भन्दा यो अर्थहीन एउटा आन्दोलनको छेडेर होइन आफ्नै अध्यक्षको चाहिँ के भन्दाखेरि तपाईँको मानहानि गर्ने काम बन्द गर्न मैले अब अपिल पनि गर्दछु। र उहाँलाई चाहिँ यो चाहिँ अनुसन्धानमा यदि गल्ती गरेको परिस्थिति आउँछ भने शोभा पाठकको निवेदनबाट कारवाही हुने परिस्थिति पनि म देख्दछु। अर्को कुरो के त भन्दा अब पहिला जस्तो छैन, यो शक्तिशाली सरकार हो, यो गठबन्धन होइन, लुटबन्धन होइन, समीकरण होइन। यो शक्तिशाली सरकारलाई हल्लाउन कसैले पनि सक्दैन। आज तपाईँ युवाहरूले पनि बुझ्नुहोस्, तपाईँ देशका कसैले हल्लाउन पनि सक्दैन, ढाल्न पनि सक्दैन, डगमगाउन पनि सक्दैन।
यो सरकार कसैले ढाल्न सक्दैन, हल्लाउन सक्दैन।
त्यो हुनाले के भन्दा अहिले आन्दोलनमा रहेका युवाहरूले यो मेरो देश हो, देशलाई हामीले बचाउनुपर्छ, कुनै व्यक्ति विशेषको चाहिँ मुद्दालाई लिएर रोडमा गएर आज चाहिँ के भन्दाखेरि आफ्नो चरित्र क्यारेक्टरलाई चाहिँ बिगारेर विध्वंस।
होइन, यो सरकारले त भनिसक्यो यदि आन्दोलनमा जाने र सरकारी सम्पत्तिमा चाहिँ छेदविच्छेद गर्ने त्यो गर्यो भने चाहिँ सरकारी अभिलेखीकरणमै राखिनेछ, उसले चाहिँ विदेश जाने अन्य सेवा सुविधा पाउनबाटै वञ्चित बन्नेछ भन्ने अवस्था आइसक्यो।
मैले एउटा सुरक्षाको चाहिँ एउटा अनुभूति र प्रत्याभूति गरेको एउटा व्यक्तित्व भएको हिसाबले सम्पूर्ण चाहिँ के भन्दा यो चाहिँ आन्दोलनमा सरिक भएका युवाहरूलाई के आह्वान गर्न चाहन्छु कि तपाईँको भविष्य तपाईँकै हातमा छ। यदि तपाईँले कसैको उक्साहटमा आगजनी गर्ने, तोडफोड गर्ने, कुटपिट गर्नु हो भने तपाईँलाई प्रहरीले निर्मम तरिकाले कानुनी अनुसन्धान र प्रक्रिया गर्छ। त्यो कानुनी अनुसन्धान भयो भने तपाईँ के हुन्छ भन्दाखेरि ब्ल्याक लिस्टमा पर्नुहुन्छ, तपाईँ विदेश जान पनि पाउनुहुन्न, तपाईँ त्यो ब्ल्याक लिस्टमा परेपछि राजनीति गर्न पाउनुहुन्छ। त्यो हुनाले आफ्नो क्यारेक्टर, आफ्नो चरित्र नबिगार्नुहोस्, कुनै व्यक्ति विशेषको पछि नलाग्नुहोस्, देशको पछि लाग्नुहोस्, म देशको नागरिक भएर अगाडि बढ्नुहोस् भनेर मैले सम्पूर्ण युवा शक्तिलाई, आन्दोलनरत युवा शक्तिलाई आह्वान र चाहिँ एउटा अनुरोध र ध्यान आकर्षण पनि गर्न चाहन्छु।
होइन, अहिले
आफू पहिला आफू चाहिँ सुरक्षित हुनुहोस्, भाग्य र भविष्य निर्माण गर्नुहोस्। अहिलेको युवा सरकारलाई तपाईँहरू पनि युवाहरूले समर्थन, सहयोग, पार्टी सिद्धान्त विचार र आस्थाले त्यागेर अहिलेको सरकारलाई सहयोग समर्थन गरेर देशको निर्माण गर्ने काममा अगाडि बढ्नुहोस् भनेर यहाँकै मिडियाद्वारा ती सम्पूर्ण युवा र चाहिँ जो आन्दोलनमा जाने त्यो क्रममा विभिन्न लोभ, प्रलोभन, पैसा यावत कुराबाट आएका कुराहरू छन्, त्यसमा आफ्नो स्वाभिमान नबेच्नुहोस्, देशलाई साँची राखेर अगाडि बढ्नुहोस् भनेर मैले आह्वान र अपिल पनि गर्न चाहन्छु।
तर काठमाडौँमा जुन आन्दोलनमा एमालेको आन्दोलनमा जानेहरूलाई काठमाडौँमा कोठा भाडा नदिने रे, घर बेटीले लखट्न थालिसक्यो रे।
होइन, यिनीहरूले गर्दा आज केपी शर्माले राम्रो गरिदिएको भए, प्रचण्डजीले राम्रो गरिदिए भए, देउपाले चाहिँ राम्रो गरिदिए भए यिनलाई भाग्न पर्थ्यो, शरणार्थी हुनु पर्थ्यो र यसरी छिछिर दूर दूर हुनु पर्थ्यो। आज चाहिँ विकल्प खोजेर नै जनताले के भन्दा बालेन शाहलाई के गर्न देशको प्रधानमन्त्री बनाउन सफल भयो। यो जनताको सरकार हो। त्यहाँ अहिले के भन्दा त्यहाँ त्यो संसद सभा चलाउने, त्यहाँ हुटिट्याउ मचाउने अवस्था छैन। हरेक सांसदले आफ्नो चाहिँ के भन्दाखेरि निर्वाचन क्षेत्रमा गएका त्यहाँका समस्याहरू, अभावहरू, तमावहरू, बाटा घाटा, कल कारखाना, शिक्षा यावत कुराहरू अनुगमन गरेर जनताका हरेक समस्याहरूलाई टिपोट गरेर तर प्रधानमन्त्रीको निर्देशनबाट कार्यान्वयन गर्नेतर्फ फिल्डमै गएर जनतासँगै मिलेर जनता माझमा गएर जनताको सरकार भएको हुनाले जनतासँगै एउटा चौतारीमा बसेर बहस गरेर सुझाव सङ्कलन राष्ट्र निर्माण काममा लाग्नुपर्छ। अहिले के भन्दा पहिलाको जस्तो हुटिट्याउ ताम झाम यो भत्ता सत्ताको लोभभन्दा पनि राष्ट्रलाई कसरी बनाउने, जनतालाई कसरी खुसी बनाउने, जनता नै जनार्दन हुन् भनेर सबैले आत्मसात गर्नु पर्ने बेला आएको छ। यसको लागि त्याग, तपस्या, बलिदान, समर्पण नै के भन्छ निष्ठा नै के भनेको आवश्यकता हो। अहिलेका युवाहरू जुझारु छन्, उनीहरूमा हुटुटी छ, देश विकास र निर्माणको लागि चाहिँ उनले कुनै कसर बाँकी राख्दैनन्। र अर्को कुरो भन्दा एउटा प्रश्न पनि राम्रो आएको छ, तपाईँलाई हामीले जिताएर पठाउँ, ए तपाईँले निर्वाचन क्षेत्रमा राम्रो काम गर्न सक्नु भएन भने होइन, कल टु रिजाक्ट, कल रिकल र कल टु रिजाक्टको हिसाब पनि आएको छ। तपाईँ सभा संसदबाट पनि तपाईँ के हुन्छ भनौँ बहिष्कृत हुन सक्नुहुन्छ। त्यो हुनाले तपाईँलाई दिएको जिम्मेवारी राष्ट्रको हकमा, मुलुक र माटोको हकमा अगाडि बढ्नुहोस्। यहाँ तेरो मेरो सत्ता, पावर, शक्ति, पहुँच र बिचौलिया दलालको पछि नलागेर सुशासनको लागि अगाडि बढेर जनताको सुख, चयन, शान्ति, सुरक्षा, अमन, चयन, विकासको पक्षमा अगाडि बढेर देशलाई रूपान्तरण गर्ने सवालमा तपाईँ हामी जनता र चाहिँ के भन्छ सरकार मिलेर यो देशलाई बनाऊ। यो सुन्दर, शान्त, विशाल, विश्वकै रमणीय स्वर्गमय भूमिलाई हामीले अझै के भन्दा अझै विकसित र समृद्ध बनाऊ। पर्यटनको क्षेत्रमा पनि अगाडि बढाउँ। यी भ्रष्टाचारीहरूले देशको यो सुन्दर र रमणीय देशलाई नर्क बनाए, अब हामीले देशलाई बनाउनु पर्छ भन्ने प्रतिज्ञासहित अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ ध्यान आकर्षण पनि हेर्नुहोस्।
अब यो सरकारले जुन विद्यार्थी युनियनहरू, ट्रेड युनियनहरू, जुन ब्रिज कोर्सहरू, इन्ट्रान्स क्लासहरू चाहिँ के के यिनी सबै बन्द गरेर खारेज गरेको थियो सरकारले। तर अब ट्रेड युनियनका केही प्रतिनिधिहरूले हामी मान्दैनौँ, खारेज हुन दिँदैनौँ भनेर उफ्रिरहेको
केही लाग्दैन, केही लाग्दैन। एकल सरकार हो, उसले संविधान पनि संशोधन गर्न सक्छ।
होइन। संविधान संशोधनको लागि असीम शाहको नेतृत्वमा चाहिँ असीम शाहको नेतृत्वमा बहसपत्र जारी बनाउन सुरु गरिसक्यो संविधान संशोधनको लागि।
यो बाबे तपाईँको संविधान संशोधन हुनुपर्छ। दुई तिहाईको सरकार हो, कसैले हल्लाउने कुरो भएन। ट्रेड युनियन खारेज हुनुपर्छ। शिक्षक भएर पढाउने हो, गुरु भएर शिक्षा दिने हो, राजनीति गर्ने होइन। यो शिक्षक सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, उद्योग घरानेहरूबाट चाहिँ पैसा लिएर तनाव दिने चाहिँ के भन्दा ट्रेड युनियनहरू सबै चाहिँ खारेज हुनुपर्छ। विद्यार्थीले हो, राजनीति गर्ने होइन भन्ने मानसिकता अब हुनुपर्छ। जबसम्म शिक्षामा क्रान्ति हुँदैन तबसम्म देशको विकास र समृद्धि सम्भव छैन। शिक्षाले प्राथमिकता दिनु पर्यो। र अर्को कुरो, जन्म र मृत्यु शाश्वत छ। आज कुनै मान्छे मर्यो भने घाटमा लगेर चितामाथि राख्दाखेरि पनि अग्निले परीक्षा लिन्छ। त्यहाँ त्यो अपराध गरेको, भ्रष्टाचार गरेको, देश दोहन गरेको व्यक्तिको चाहिँ चिता लासले पनि अग्निले स्वीकार गर्दैन। त्यो लासको मासु चाहिँ पानीमा फाल्नुपर्छ। त्यहाँ पनि के हुन्छ, त्यहाँ पनि अग्निले परीक्षा लिएको हुन्छ। त्यसैलाई भनिन्छ अग्नि परीक्षा। त्यसले जन्म र मृत्यु शाश्वत छ। राम्रो काम गरेर इतिहास रचेर आफ्नो नाम स्वर्ण अक्षरमा रचेर मातृभूमिको चाहिँ हित र कल्याण र जनताको चाहिँ मनोहितको लागि अगाडि बढ्नु बाहेक विकल्प यो सरकारलाई छैन। हेर्नुहोस्,
अब जुन हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ? बालेन शाहको चर्को विरोध गरिरहनु भएको छ कि बालेनका समर्थकहरूले त अहिले हर्क साम्पाङलाई धम्की पनि दिइसके, मार्ने धम्की दिइसके।
होइन मूलत होइन, उहाँलाई कस्तो छ भन्दा जनताको भावावेश हेर्नुहोस्। यस्तो भावावेशबाट यिनीहरूले चाहिँ विगतको सरकारले गरेको भ्रष्टाचार, विथिति, अन्याय, अत्याचार, दुराचार, आफ्नोपन, पार्टीपन, अदालत समेतमा चाहिँ आफ्ना पार्टीका मान्छे घुसाएर देशको चाहिँ कानुन, मर्यादा, अनुशासन हरेक कुरालाई चाहिँ के भन्दा विखण्डित गरेको हुनाले, एकलौटी देशलाई नै कब्जा गरेको हुनाले आज चाहिँ जनताले यिनीहरूलाई बहिष्कार गरेर युवा सरकारको निर्माण गरेका हुन्। यसमा उहाँ पनि युवा हो, श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष पनि हो, उहाँलाई सम्मान छ, गरेका पनि।
तर किन बालेनको चर्को विरोध गरिरहनु भएको छ?
तर उहाँले चाहिँ के भन्दा मैले भनिसकेँ, उहाँलाई अहङ्कार, घमण्ड र चाहिँ मभन्दा जान्ने कोही पनि छैन भन्ने खालको दम्मा आयो।
होइन, बालेनको कोठे बैठकमा जान्न रे, सिंहदरबारमा बोलाएको बैठकमा नजाने रे।
बालेनको कोठे बैठकमा जान्न भन्नुहुन्छ, अब चाहिँ कुलमान चाहिँ एमसीको बतियार भन्नुहुन्छ होइन। अब चाहिँ के भन्छ सुदन गुरुङमा तातो पानी चाहिँ घुम्न गएर चाहिँ गएका हुनाले चिनले चाहिँ नाकाबन्दी गरौँ भनेर गृहमन्त्रीलाई आक्षेप लगाउनुहुन्छ। उहाँको न बोल्नेको ठेगान छ, न उहाँको चाहिँ के भन्दाखेरि शैली ठिक छ, न उहाँको मृदु वचन छ। त्यसैले के भन्दा यस्तो चाहिँ आडम्बरी र दम्ब र घमण्ड र अहङ्कारले उहाँको विनाशको बाटो आफै रोज्दै हुनुहुन्छ। तपाईँले असल सल्लाहकार राख्नुहोस्, राम्रो बोल्नुहोस्। अहिलेको युवालाई कोठे बैठक प्रधानमन्त्रीले बोलाइसकेपछि चाहे चाहिँ होटलमा होस्, चाहे मन्त्री परिषदको होस्, सभा हलमा होस्, जानुपर्ने कुरामा अब तपाईँले प्रत्येक समय चाहिँ बालेनलाई नै उहाँले सुरुदेखि नै एउटा समीकरण गरेर एक
होइन, उहाँले त संसदमा बोल्नुपर्छ, संसद
संसदमा बोलेर के त्यही त, संसदमा बोल्यो भने त्यही हो, सामाजिक सञ्जालमा बोल्यो भने त्यही हो, टेलिभिजनमा बोल्यो भने त्यही हो। उहाँको चाहिँ अहङ्कार र घमण्डको पराकाष्ठा धेरै भयो, घमण्ड धेरै भयो।
होइन, अहङ्कार धेरै भयो होइन।
मभन्दा जान्ने संसारमा कोही छैन भन्नुभयो।
के यसरी नेपाली राजनीति टिक्न सकेला?
नेता भनेको टिक्न सक्दैन। उहाँले आफ्नो टाउकोमा, आफ्नो खुट्टोमा बन्चरो आफै हान्नु, आफ्नै व्यवहारले, बोलीले, वचनले पटक पटक ए बाबै ढुङ्गा र माटो हाम्रो प्रकृति हो होइन, त्यो त प्रकृतिलाई सम्मान गर्नुपर्छ। तर तपाईँको श्रम भनेको त ती किसानहरूले उत्पादन गरेका छन्, माटोसँग खेलेका छन्, तिनी नै श्रम पिता हुन्।
हो, खेलेका छन्।
हेर्नु, अब आज चाहिँ श्रम गर्दा हेलिकप्टर बन्ला, जहाज बन्ला, हाम्रो देशमा आफ्नै देशमा कार बन्ला, मोटरसाइकल बन्ला, कपडा उद्योग खोलिँदैछ, विगतका फ्याक्ट्री पनि बिस्तारै चाहिँ स्थापित हुँदैछन् भने त्यो पनि त श्रम हो नि।
हो
उहाँले कहिले ढुङ्गो देखाउनुहुन्छ, कहिले हिलो मैलो भएर देखिनुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले माई फुक्नुहुन्छ, त्यो स्ट्यान्ड धेरै भयो कि उहाँ त शालीन सादा जीवन उच्च विचार भएर अहिलेका युवाहरूलाई सहयोग गरेर विमतिका कुराहरूलाई बसेर व्यवस्थापन गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा उहाँ एक्लो बृहस्पति भएर अगाडि बढ्नुभयो। मैले त्यो आज एउटा स्ट्याटस लिएर उहाँलाई सुझाव पनि दिएको छु। मलाई त कुनै लेना पनि छैन, देना पनि छैन। सत्यलाई सत्य भन्ने हो, असत्यलाई असत्य भन्ने हो। हामीले चाहिँ के भन्दा पाण्डव र कौरवको चाहिँ युद्ध थियो, यी कौरवहरूलाई हराए, कृष्ण र अर्जुन बनेर रवि र बालेन्द्र आए। देशमा चाहिँ के भन्दा अब रामराज्यको स्थापना होस्, जनतामा खुसियाली छाओस्, यहाँ राजनीतिक चाहिँ पाटोबाट कसैले विभेद नहोस्, सबैले समानुपातिक अवसर होस्, देशको चाहिँ दाल भात तरकारी खान पाएर भोकै कोही नमरोस् होइन, देशका अत्यावश्यक वस्तुहरूलाई सुलभ र सहज बनाइयोस् होइन भनेर चाहिँ हामीले चाहिँ अनुरोध गरेको कुरा हो।
अब डिएसपी,
हर्कजीले यदि चाहिँ आफ्नो व्यवहार, बोली, वचनलाई सुधार गर्नु भएन भने उहाँले आफू आफै नै पतन हुने बाहेक विकल्प हुँदैन। You have to noted your television.
अब जुन सुधन गुरुङले अब को कसको माथि चाहिँ कानुनी डन्डा चलाउनुहुन्छ होला, तपाईँलाई को को लाग्छ?
अब नेपालको चाहिँ हेर्नु भ्रष्टाचारलाई कारवाही गर्नु 3 लाख मान्छे छ हेर्नुहोस्।
3 लाख छन् कारबाही पक्राइ पर्नु कार।
भ्रष्टाचारमा घुस लिने, जग्गा जमिन बेच बिखान, अब भनौँ विभिन्न चाहिँ भनौँ न त्यो भुटानी शरणार्थी काण्डमा माधवको नेपाल र बाबुराम भट्टराईलाई कारवाही हुनैपर्छ।
हो,
अब यो शिविरका सेरा दरबार चाहिँ के भन्दा शिविर घोटाला प्रकरणमा चाहिँ प्रचण्डजीलाई कारवाही हुनैपर्छ। अब चाहिँ प्रधानमन्त्री रहनुभएका, अहिलेका अनुसन्धानमा रहनुभएका केपी शर्माज्यूको पनि अब गिरिबन्धु टिएसटीलाई अनेकौँ चाहिँ के भन्दा विदेशमा लगानीका कुरा उहाँले पनि कारवाही हुनुपर्छ। अब त्यो सेकेन्ड लेयरका तपाईँको चाहिँ के भन्दा ईश्वर पोखरेलदेखि लिएर सबै कोही पनि बन्दैन। त्यो हुनाले के त भन्दाखेरि उच्च स्तरीय कर्मचारी, बिचौलिया, ठग, दलाल, देशलाई हलाल गर्ने सारा चाहिँ भ्रष्टाचारीहरू कारवाही गर्छन्। 3 लाख छन् भनेपछि बुझ्नुहोस्।
3 लाख, अनि 3 लाखले त ठाउँै नपुग्ने हो त जेलमा।
3 लाख छन्। होइन, तपाईँलाई त यो जेलले पनि पुग्दैन। हेर्नुहोस्, एउटा डाँडामा चाहिँ 10-50 बिघाको चाहिँ एउटा चाहिँ जङ्गल घेरेर जेल बनाउने अवस्था बन्छ। त्यति सबैले तपाईँ र हाम्रो भाग्य भविष्यमा माथि खेलबाड गरे, त्यतिसम्म लुटे। यहाँ देशमा राखेर पुगेन पैसा, तपाईँको जमिन मुनि गाडेर राखे, अझै पनि यिनीहरूको भित्तामा पैसा छ। हेर्नु, भित्तामा चाहिँ पैसा राखेका छन्, जमिन मुनि गाडेका छन्, त्यतिले पुगेन भने विदेशमा लगेर करोडौँ खरबौँ चाहिँ लगानी गरेका छन्, होटेलमा गरेका छन्, एपार्टमेन्ट कति यहाँका मन्त्रीहरूले अमेरिका अस्ट्रेलियामा आफ्ना बच्चा बच्चा घर किनेर बसेका छन्।
हो
त्यो सम्पत्ति समेत स्विस ब्याङ्कमा जम्मा गरेको कालेधन तपाईँ र हाम्रो सम्पत्ति पनि फिर्ता ल्याउनु पर्छ सरकारले।
होइन, यो बालेन सरकारले स्विस ब्याङ्कमा लुकाएका ती पैसा ल्याउँछ?
हो होइन, आउँछ, होइन, मान्छेको इच्छा शक्ति हुनु पर्यो, गर्छु भन्ने चाहना हुनु पर्यो। असम्भव, impossible is nothing, impossible is the nothing in the world, everything is possible.
बालेन सरकारले ल्याउँछ होइन? भ्रष्टहरूले लुकाएको त्यो पैसा फिर्ता आउँछ।
होइन, सकिन्छ। इच्छा शक्ति हुनु पर्यो, देश बनाउने क्षमता हुनु पर्यो, देशको सेवा गर्ने परिस्थिति हुनु पर्यो, राष्ट्रभक्तले ओतप्रोत हुनु पर्यो। किन सक्दैन? बालेनले गर्छन्, गर्नु नै पर्छ। त्यही गर्नको लागि जनताले टिको लाएर पठाएको, उहाँले यो कुरा चाहिँ बिर्सनु हुँदैन भन्ने हाम्रो सुझाव पनि हेर्नुहोस्।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब रवि लामिछानेलाई कसरी बुझ्नुहुन्छ? रवि लामिछाने त्यागी नेता, महान नेता, जुन पार्टी खोलेको 3-4 वर्षमा देशको सबैभन्दा शक्तिशाली ठुलो पार्टी बन्यो र सरकार बन्यो, तर उहाँ चाहिँ गृहमन्त्री मन्त्री कुनै पनि पदमा नरहेर सभापति मात्रै रहनुभयो। उहाँलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
होइन, एउटा वास्तवमा भन्यो भने नेपालकै इतिहासमा, भनौँ विश्वकै इतिहासमा 6 महिनामा पार्टी दर्ता गरेर यो खालको परिस्थिति जन्माएर यसरी अहिले 2/3 ल्याउनुमा चाहिँ के त भन्दाखेरि भनौँ रवि लामिछानेको महत्त्वपूर्ण योगदान पनि छ, त्याग पनि छ।
हो हो
अब मुद्दा मामला त हेर्नुहोस्, यो प्रतिशोधात्मक राजनीतिबाट उहाँले खेपिराख्नु भएको छ।
हो
प्रतिशोध थिएन भने जीवी राईले 17 अरब चाहिँ घोटाला गरेकादेखि खरबौँका काण्डहरू छन्। सहकारी 72 लाख सहकारीको चाहिँ पीडित जनताहरूको पैसा खाएका ठगहरूलाई चाहिँ कारवाही नभएको अवस्था छ। धनराज गुरुङ उहाँको धर्मपत्नी लगायतका चाहिँ दर्जनौँ एमाले, काङ्ग्रेस र चाहिँ माओवादी र केही राष्ट्रिय प्रजातन्त्र पार्टी समेतका चाहिँ संसदहरूले पनि बरौलुट गरेको अवस्था छ।
हो
त्यसैले के भन्दा उहाँ न्यून कुरालाई लिएर एउटा कर्मचारीलाई अब त्यही सूर्य थापाको आयोगले चाहिँ सहकारी ठगी रवि होइन भनेकै छ तपाईँको अगाडि, हाम्रो अगाडि भने अब चाहिँ के भन्दा प्रतिशोधात्मक राजनीति गरेर त्यो यो अवस्थामा पुऱ्याएर जेल नेल यातना 53 52 लाख 53 घुस्सा रविले खाएर परिष्कृत बनाए। उनले प्रधानमन्त्री पनि चाहना गरेनन्। त्यो एउटा एक प्रकारको के भन्दा त्यागी, एउटा गान्धीवादी त्यागी नेतृत्व हो।
गरेन।
उहाँलाई सम्मान पनि छ र हामीले सदैव उहाँको पक्षमा चाहिँ घेक्रो फुलाएर उहाँकै पक्षमा चाहिँ जेल नेल र भनौँ विभिन्न चाहिँ दुर्व्यवहार सहेको व्यक्ति म पनि हुँ, होइन।
हो हो
तर के भने राजनीतिमा कतिपय कुराहरूमा कटाक्ष कुरा पनि हुन्छन्।
हो
यो गल्ती गर्नेलाई मैले हर्क साम्पाङज्यूलाई मैले मेरै फेसबुक चाहिँ नि भनौँ वालबाट चाहिँ उहाँलाई सुझाव दिएको छु, यो पोजिटिभ हो।
हो
जसले चाहिँ गलतलाई गलत भनेर सल्लाह दिन्छ त असल मित्र पनि हुन्छ।
हो
त्यसैले हामीले सत्य र निष्ठालाई हामीले पन्छाउन सक्दैनौँ। यो मानेमा रवि लामिछाने भनेको एक प्रकारले हामीले भन्ने हो भने नेसनल मण्डेलाको हिसाबमा गएको चाहिँ राजनेताको रूपमा मैले सम्मान नगरिरहन सक्दिनँ। यो बालेन्द्र शाहलाई यहाँसम्म पुर्याउनमा एउटा कृष्ण, महाभारतको कृष्णको भूमिका खेलेर अर्जुनको भूमिकालाई चाहिँ बालेनले निभाएर देशले अब काचुली फेर्छ। देशमा सुख शान्ति समृद्धि र भ्रष्टाचारीहरूले कारवाही भनौँ कारवाहीको दायरामा कानुनी काठघरामा उभिन्छन्। अब देशमा चाहिँ के भन्दा अब केही हुन्छ, विकास हुन्छ, देशमा समृद्धि छाउँछ, हामी चाहिँ एउटा सुख सुखी सम्पन्न समृद्ध राष्ट्रको स्वाभिमानी नागरिक हुन्छौँ भनेर हामीले गर्व गरेर उहाँहरूलाई सुझाव सल्लाह आशीर्वाद दिएर अगाडि बढ्नुहोस्। तपाईँको साथमा जनता छ। You should go ahead to the control the corruption and build the नेसनको रूपमा अगाडि बढ्नुहोस्। जनता तपाईँको साथमा छ। जनताको अगाडि न कुनै अदालत काम लाग्छ, जनताको अगाडि कुनैको पावर शक्ति र सामर्थ्य काम लाग्छ। जनतालाई शिरमा राखेर राष्ट्रलाई छातीमा राखेर अगाडि बढ्नुहोस् र सफल ऐतिहासिक र चाहिँ विश्वकै एउटा के भन्दा कान्छो प्रधानमन्त्री भएर नेपाल जस्तो पवित्र भूमि, नेपाल जस्तो एउटा के भन्दा उर्वरा भूमि, तपोभूमिलाई चाहिँ विश्वमा चिनाउनुहोस् र आफ्नो नाम पनि कमाउनुहोस्। नेपाली जनताको हक र खुसियालीमा आफ्नो मेहनत कर्म 24 घन्टा, तपाईँहरूलाई सुत्ने पनि अधिकार छैन।
हो
4-5 घन्टा, तपाईँले 18 घन्टा काम गर्नुपर्छ देश बनाउनको लागि।
हो।
तपाईँ 3-4 घन्टा मात्रै सुत्नुहोस्, रात नभन्नुहोस्, दिन नभन्नुहोस्, बिदाको दिन नभन्नुहोस्। अब तपाईँ लाग्नुहोस्। यो के भन्दा तपाईँको यो गन्तव्य अत्यन्त कठिन छ तर सफल छ र हाम्रो शुभकामना पनि छ। हेर्नुहोस्,
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।